बङ्गलादेशमा एउटा क्वेसन उठ्छ। त्यो बङ्गलादेशको इकोनोमी इन्टरनेसनल मार्केटमा एक्सेस थियो, जिडिपी ग्रोथ भएको थियो, पिपुलहरूले इम्प्लोइमेन्टमा सहभागिता थियो, मार्केट राम्रो थियो, तर पनि त्यहाँ परिवर्तन भयो। हाम्रोमा यी कुनै पनि कुराहरू छैनन्। त्यति हुँदा पनि हाम्रोमा करप्सनले मुलुकलाई गाँजेको छ, तैपनि हाम्रोमा परिवर्तन हुँदैन, परिवर्तनका आवाजहरू कमजोर भएको अवस्था छ। त्यो कम्फर्टेबल पोलिटिक्सले विदेशीका स्वार्थहरू पूर्ति गर्ने, विदेशीको इसारामा मुलुकलाई चलाउने जुन किसिमको कामहरू भइरहेछ, त्यसले पिपुल र सरकारको बिचमा एउटा ठुलो डिस्कनेक्ट देखा परेको छ। पिपुललाई आफ्नो सरकारप्रति विश्वासै छैन। मैले खालि ओलीजीको मात्रै कुरा गरिरहेको छैन, ओलीजीभन्दा अगाडिका सरकार हुन् या ओलीमा छौँ र यस्तो महत्त्वपूर्ण क्षणमा यस कार्यक्रमको आयोजना गर्नुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई आफ्ना केही विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा विश्वेश्वर प्रसाद कोइराला राजनेता मात्रै नभएर एउटा लेखक, बुद्धिजीवी, साहित्यकार, उहाँका थुप्रै व्यक्तित्वहरू छन्। अघि केशर दाईले भने जस्तै मैले बीपी कोइरालालाई जीवनमा जम्मा दुईचोटि मात्रै देखेँ। मेरो पहिलो भेट 2036 सालको खुल्ला मञ्चमा उहाँको भाषण सुन्ने क्रममा भएको थियो। मैले पछिल्ला दिनमा आइसके पछाडि नेपालका दुईटा राजनेताहरूको विषयमा मैले आफ्नो पुस्तक लेखेर मैले डेडिकेट पनि गरेँ। त्यो मेरो पुस्तक युएसबाट, बोस्टनबाट र युकेबाट पब्लिस छ, Self Determination and Constitution Making in Nepal भन्ने पुस्तक। त्यसमा मैले बीपीलाई किन डेडिकेट गरेको थिएँ भने बीपीको डेमोक्रेसीप्रतिको कमिटमेन्ट मात्रै होइन, त्यसको जुन व्याख्या उहाँले गर्नुभयो र डेमोक्रेसीलाई सोसलिजमसँग जसरी कनेक्ट गर्नुभयो र डेमोक्रेसीलाई राष्ट्रियता र इकोनोमिक ग्रोथसँग जसरी कनेक्ट गर्नुभयो, अघि हिरण्य दाईबाट आयो यी तिनवटा पक्षहरू, त्यसले के देखाउँछ भने उहाँको दूरदर्शिता देखाउँछ। आज पनि हामी मुलुकमा वास्तवमा यिनै तिनवटा समस्यासँग जुधिराखेका छौँ। एकातिर लोकतन्त्र, त्यसको प्रिमियम पिपुलले पाएको छ कि छैन, एउटा त्यो समस्या छ। अर्कोतिर लोकतन्त्र केही व्यक्तिहरूको हातमा सीमित भएको छ, त्यसको बेनिफिट केही व्यक्तिहरूले, दलका केही समूहका सीमित मानिसहरूले पाएकोमा आम नागरिकहरूमा डेमोक्रेसीप्रतिको इन्चानमेन्ट, एक किसिमको वितृष्णा जुन देखिएको छ त्यो डरलाग्दो हो। डेमोक्रेसीको विकल्प छैन, कुनै पनि कुराको विकल्प छैन भन्न सकिँदैन, प्रत्येक कुराको विकल्प हुन्छ, निर्विकल्प कुनै पनि हुँदैन। तर डेमोक्रेसीको विकल्प भनेको डेमोक्रेसीलाई अझ समुन्नत बनाउने, त्यसलाई डिप रुट गर्ने र पिपुललाई त्यसको बेनिफिट दिने हो। र त्यही बेला बीपीले जुन किसिमको भिजन डेमोक्रेसी र पिपुललाई जसरी कनेक्ट गर्नुभयो त्यो आजको मुलुकको समस्या देखिएको छ र यसलाई हामीले समाधान गर्न सक्यौँ भने साँचो अर्थमा बीपीका विचारहरूप्रति हामीले त्यसलाई बुझेको, महसुस गरेको देखिन्छ र बीपीप्रतिको कृतज्ञता पनि त्यहीँनिर हुन्छ। तर डेमोक्रेसीले मात्रै पनि पुग्दैन। आजको हाम्रो मुलुकको एउटा ठुलो समस्या भनेको राष्ट्रियताको समस्या छ। राष्ट्रियताको समस्याका थुप्रै पाटोहरू छन्, ती सबै पाटोमा म जान्न, तर सबैभन्दा बिजेको अहिलेको पाटो के हो भने मुलुकको राजनीति नै वास्तवमा मुलुक केन्द्रित नभएर विदेशीहरूको एउटा कम्फर्टेबल पोलिटिक्स मुलुकमा छ। त्यो कम्फर्टेबल पोलिटिक्सले विदेशीका स्वार्थहरू पूर्ति गर्ने, विदेशीको इसारामा मुलुकलाई चलाउने जुन किसिमको कामहरू भइरहेछ, त्यसले पिपुल र सरकारको बिचमा एउटा ठुलो डिस्कनेक्ट देखा परेको छ। पिपुललाई आफ्नो सरकारप्रति विश्वासै छैन। मैले खालि ओलीजीको मात्रै कुरा गरिरहेको छैन, ओलीजीभन्दा अगाडिका सरकार हुन् या ओलीजीभन्दा पछाडि आउने सरकार होस्, त्यो जुन डिस्कनेक्टको अवस्था छ त्यो अवस्था चाहिँ एउटा डरलाग्दो अवस्था छ। नागरिकले आफ्नो सरकारलाई सरकार भन्न नसक्ने अवस्था जुन सिर्जना भइरहेछ, मलाई लाग्छ त्यही कारणले नागरिक र सरकारको बिचमा कनेक्सन हुनुपर्छ भनेर नै बीपीले राष्ट्रियताको कुरा गर्नुभएको थियो र हाम्रो जियोपोलिटिक्सको विषयमा पनि उहाँले त्यही कारणले यो कुरालाई अगाडि सार्नुभयो। हाम्रो जियोपोलिटिक्स चाहिँ कस्तो छ भने नेताहरूले र पदमा बसेका व्यक्तिहरूले, अघि केशर दाईले भन्नुभयो आफूलाई पञ्चायतको लेगेसीको कुरा पनि रिमाइन्ड गराउनु भयो। उहाँहरू सबै पदमै बसेको व्यक्ति हो, त्यही पञ्चायतकालदेखि पदमा बसेका व्यक्तिहरू हो, डेमोक्रेसी आउँदा पनि पदमा बस्नुभयो। मैले उहाँलाई भन्न खोजेँ, तर जो जो पदमा बसेका छन्, पदमा बसेका व्यक्तिहरूको नेगोसिएटिङ क्यापेबिलिटी जब कमजोर हुन्छ उनीहरू के भन्छन् अनि जियो पोलिटिक्स देखाउँछन्।
जब उनीहरू विदेशसँग वार्ता गर्न सक्दैनन्, आफ्नो कुरा राख्न सक्दैनन्, आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैनन्, तब के भन्छन्? दोष जियो पोलिटिक्सलाई दिन्छन्। आफ्नो कमजोरीलाई लुकाउनको लागि हामीले जियो पोलिटिक्सलाई दोष दिने गर्छौँ। त्यसैले जब हामी आफू सक्षम हुन्छौँ, आफ्नो क्षमता हुन्छ, तब जियो पोलिटिक्सलाई दोष दिनुपर्ने कारण छ। त्यसैले बीपी जियो पोलिटिक्सभन्दा माथि उठेको नेपाली नेता हो। उहाँले जियो पोलिटिक्सलाई दोष दिनु भएन। उहाँको राष्ट्रवादमा यी एउटा नवीनतम आयामहरू थिए, त्यो आयाम अहिले पनि सान्दर्भिक छ। र समृद्धिको कुरा खालि ओलीजीको समृद्धिको मात्रै कुरा होइन, बीपीजीको समृद्धि चाहिँ सोसलिजमसँग जोडिएको थियो र त्यो सोसलिजमसँग जोडिएको कुरा चाहिँ त्यो कम्युनिजमको पर्सपेक्टिभबाट भन्दा पनि इक्विटीको पर्सपेक्टिभबाट प्रत्येक व्यक्तिको राज्यमा एउटा अधिकार हुन्छ, उसको सोसल स्टेटस हुन्छ, उसको लिभिङ स्ट्यान्डर्ड हुन्छ, त्यससँग कनेक्ट गरेर उहाँले इक्विटीलाई कनेक्ट गरेर आर्थिक समृद्धिको कुरा गर्नुभयो। त्यसैले आजको यो कन्टेक्समा बीपी कोइरालाको सन्दर्भमा चर्चा परिचर्चा हुनु एकदमै जरुरी छ, उहाँलाई सम्झिनुपर्ने दिन हो। तर उहाँको त्यो सैद्धान्तिक जुन आधारशिला छ, उहाँको जुन विचार थट छ, त्यो थटको बारेमा त्यही विषयमा अध्ययन गरिरहेका, अनुसन्धान गरिरहेका व्यक्तिहरूले बोल्नु उपयुक्त हुन्छ। म त्यो विषयमा धेरै अध्ययन अनुसन्धान नगरेको व्यक्ति भएकाले मैले योभन्दा बेसी त्यो विषयमा म बोल्दिनँ। तर म आज के कुरा यहाँहरू समक्ष राख्न चाहन्छु भने आज मुलुकको जुन सङ्कट छ, यो सङ्कट चाहिँ नि गम्भीर छ। त्यसका पछाडिका थुप्रै पक्षहरू छन्। खालि हामी सरकारलाई दोष दिने र सत्तालाई दोष दिने मात्रै काम नगरौँ, हामीले आफैलाई दोष दिनुपर्छ। आज जुन किसिमले हामी सामाजिक सञ्जालको प्रयोग गरिरहेछौँ, जुन किसिमले एउटा नकारात्मक विचार अगाडि सारिरहेछौँ, प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिलाई दोषारोपण गर्ने काम गरिरहेछौँ, आफूभन्दा ठिक कोही पनि छैन, म मात्रै ठिक अरू सबै गलत, त्यो किसिमको विचार हामीले अगाडि जसरी सारेका छौँ, यसले विभाजन, समाजमा विभाजन सिर्जना गरेको छ। हामी एकदमै विभाजित छौँ। प्रत्येक व्यक्तिमा आज मुलुक ठिकसँग चलिरहेको छैन भन्ने भावना प्रत्येक व्यक्तिमा छ। तर त्यो भावना भएका व्यक्तिहरू किन एक ठाउँमा आउँदैनन्, किन एक ठाउँमा आउँदैन? केशर दाइले पनि ब्युटिफुल्ली राख्नुभयो कि हामी कसैले कसैलाई स्वीकार गर्दैनौँ। त्यो स्वीकार गर्न नसक्ने प्रवृत्ति चाहिँ सेल्फ सेन्ट्रिक, प्रत्येक व्यक्तिले आफूलाई एउटा पदको आकाङ्क्षामा राखेको छ। म यो परिवर्तनको कुरा होइन कि म भोलि फलान थोक बन्छु, फलान थोक बन्छु, त्यो आकाङ्क्षाबाट ऊ अगाडि आएको छ। त्यो आकाङ्क्षाले उसले परिवर्तनको कुरा गर्छ, त्यो आफैमा डिफेक्टिभ छ। त्यस्तो किसिमको आकाङ्क्षा राखेर परिवर्तन हुन सक्दैन। त्यसले साँचो अर्थमा मुलुकलाई डिरेक्सन दिनका लागि कुनै आकाङ्क्षा नराखिकन परिवर्तन जरुरी छ भन्ने आधारमा सबै व्यक्ति एउटा न्यूनतम साझा सहमतिमा आउने पहल कसैले गरे पनि, त्यो केशर दाइले गरे पनि हुन्छ, कसैले गरे पनि हुन्छ। तर एउटा विचारमा एउटा रोड म्याप, एउटा क्लियर रोड म्याप चाहिन्छ। अब हामी जाने कहाँ हो? खालि अहिलेको कुरा गलत भयो, यो डिफेक्टिभ छ, नेता खत्तम भए, फलानो खत्तम भयो भनेर पुग्दैन, एउटा क्लियर रोड म्याप दिनुपर्छ। म एउटा कुरा रिमाइन्ड गराउन चाहन्छु। आजभन्दा झन्डै 7 वर्ष अगाडि हामीले एउटा अभियान सुरु गरेका थियौँ, जसलाई हामीले नेपालका लागि नेपाली भनेका थियौँ। त्यो अभियानले जुन एजेन्डा हामीले अगाडि सारेका थियौँ, आज म प्रत्येक ठाउँमा देख्छु, प्रत्येक समूहमा देख्छु, प्रत्येक पार्टीमा देख्छु, संसदभित्र देख्छु, बुद्धिजीवीहरूको तिनै एजेन्डाको विषयमा छलफल भइरहेछ। त्यसैले मलाई के लागिरहेछ भने एजेन्डा मात्रै राख्नु पनि पर्याप्त हुँदो रहेछ, त्यसले एउटा स्पेस त लियो, तर त्यसलाई मूर्तरूप दिने एउटा नेतृत्व चाहिँदो रहेछ। हामीसँग त्यो नेतृत्वको कमजोरी रह्यो, हामीले त्यो नेतृत्व दिन सकेनौँ। त्यही कारणले हामीले अगाडि सारेका एजेन्डाहरूले मूर्त रूप लिन सकेनन्। तर म आशावादी छु कि अहिले समाज निश्चित रूपमा एउटा परिवर्तनको सङ्घारमा छ। यो परिवर्तन साँचो अर्थमा विस्डम लेड परिवर्तन हुनुपर्छ। खालि एनार्किस्ट परिवर्तनले मात्रै पुग्दैन। श्रीलङ्कामा पनि परिवर्तन भयो, के पायो श्रीलङ्काली जनताहरूले, नागरिकहरूले? केही पनि पाएनन्। तिनै हिजोका पुराना व्यक्तिहरू फेरि सत्तामा आए। अहिले बङ्गलादेशमा परिवर्तन भयो, त्यसले के पायो? आर्मीको हातमा बाहिर, वास्तविक रूपमा आर्मीको हातमा शासन सत्ता छ, केही मान्छेहरू बाहिर देखाएका छन्, भोलि हिजोकै मानिसहरू सत्तामा आउनेवाला छन्। त्यो परिवर्तनले के साँच्चै परिवर्तन भयो? बङ्गलादेशमा एउटा क्वेसन उठ्छ, त्यो बङ्गलादेशको इकोनोमी इन्टरनेसनल मार्केटमा एक्सेस थियो, जिडिपी ग्रोथ भएको थियो, पिपुलहरूले इम्प्लोइमेन्टमा सहभागिता थियो, मार्केट राम्रो थियो, तर पनि त्यहाँ परिवर्तन भयो। हाम्रोमा यी कुनै पनि कुराहरू छैनन्। त्यति हुँदा पनि हाम्रोमा करप्सनले मुलुकलाई गाँजेको छ, तैपनि हाम्रोमा परिवर्तन हुँदैन, परिवर्तनका आवाजहरू कमजोर भएको अवस्था छ। त्यसैले म छोटकरीमा के भन्छु भने विश्वेश्वर प्रसाद कोइरालाले चाहेको डेमोक्रेसी, राष्ट्रियता र समृद्धि आजको आवश्यकता र त्यसको परिपूर्तिका लागि मुलुकलाई परिवर्तन चाहिएको छ र त्यो परिवर्तन एनार्किस्ट होइन, विथ विस्डम र एउटा क्लियर रोडम्यापसहित एउटा थटफुल रूपमा त्यो परिवर्तन भयो र थटफुल लिडरहरू बाहिर आएर त्यसको नेतृत्व गरे भने मलाई लाग्छ सम्भावना छ, मुलुकमा प्रशस्त सम्भावनाहरू छन्। हामीले गलत कुराहरू मात्रै देख्नु हुँदैन, नकारात्मक कुराहरू मात्रै प्रचार प्रसार गरिनु हुँदैन। समाजमा राम्रा कुराहरू पनि छन्, तर समाज अहिले पनि गभर्नेन्स अहिले पनि ठिक बाटोमा छैन। त्यसैले नागरिकहरूको यो जुन चाहना छ त्यसलाई बीपीको थटसँग हामीले कनेक्ट गरेर हेऱ्यौँ भने मलाई लाग्छ केही न केही सकारात्मक कुराहरू आउलान्। म आयोजकहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा आफ्ना कुराहरू म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।